नेपालमा आमा बुवालाई घन्टीमा भोट हाल्न लगाएका थिए। आमा बुवाले नमान्दा पैसा नपठाउने धम्की दिएका थिए। कारण उनीहरूले सोचेका थिए रासोपाले जितेर बनेको सरकारले देशमा रोजगार दिनेछ। देशको लागि नेपालमा बस्न हामी सम्माननीय प्रधानमन्त्रीले सार्वभौम संसदमा दिनुभएको राष्ट्रघाती राष्ट्रिय आत्मसमर्पणवादी अभिव्यक्ति सच्याउनु पर्छ भनेर बोल्न थालेको 2 महिना हुन लागिसक्यो। संविधानको रक्षा गर्ने शपथ खाएका प्रधानमन्त्रीले बल्ल बल्ल संसदमा आएर नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनी बोल्नु गम्भीर गल्ती भएको छ। हाम्रो पुर्खाहरूले रगत बगाएर बचाइराखेको यो देशको सीमा र केही समय अगाडि सम्मानित संसदबाट अभूतपूर्व एकताका साथ चुच्चे नक्सालाई लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर सगरमाथा झैँ उच्च बनाउनु भएको थियो। सिमानाका जनताहरूले आफ्नो लागि राज्य भएको ठूलो भरोसा गरिरहेका थिए। आज देशको प्रधानमन्त्रीको यस्तो हल्का अभिव्यक्तिले सिङ्गो नेपाल, नेपाली जनताको शिर निहुरिएको छ। सम्माननीय सभामुख महोदय, उहाँकै अभिव्यक्तिको कारण हाम्रो सीमा क्षेत्रका सुस्ताहरूमा भारतीय फौजहरूको मार्च पास गरी हस्तक्षेप गर्दा वीर सुस्तावासी जनसमुदायहरू लडिरहेका छन्। यति बेला सिमानाका जनताहरू आफ्नो भूमिको रक्षा गर्न जागाराम छन्। हामीले लगातार माग गरिरहेका छौँ, प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाब दिनुपर्छ, माफी माग्नुपर्छ र उहाँको भनाइलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। 2 महिना हुन थाल्यो, जवाब आउँदै आएन। यो त संसदको अपमानको सीमा नै नाघ्यो। एउटै विषयलाई बोलिरहनु कसरी देशमा अग्रगामी परिवर्तन आउन सक्छ? जनताको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, देशमै रोजगार दिनेछौँ, सबै नेपालीहरूको जीवनमा आमूल परिवर्तन गर्नेछौँ भनेर नेपाली उत्पीडित वर्ग, लिङ्ग, जाति क्षेत्रहरूलाई भोट लिएर सरकार बनाएपछि सरकारको 100 दिन बितिसक्दा उत्पीडित जनताले आफ्नो जीवनमा सकारात्मक परिवर्तनको आशा त्यो निराशामै परिणत भयो। चुनावको बेला विदेशबाट नेपालमा आमा बुवालाई घन्टीमा भोट हाल्न लगाएका थिए। आमा बुवाले नमान्दा पैसा नपठाउने धम्की दिएका थिए। कारण उनीहरूले सोचेका थिए रासोपाले जितेर बनेको सरकारले देशमा रोजगार दिनेछ। देशको लागि नेपालमा बस्न हामी नेपालमै बस्न पाउनेछौँ। आज विदेशिएका युवाहरू देश फर्किने कहाँ हो, कहाँ विदेशिनीहरूको टाँती छ। आज विदेशिएका घर घरमा समीक्षा भइरहेको छ, गल्ती गरिएछ भनेर। गरिब सुकुम्बासीहरूलाई गाँसबासको कुनै विकल्प नै नदिएको, वर्षायाममा पशुलाई लखेटिएको झैँ लखेटिएको छ। उनीहरू पनि त नेपाली नागरिक हो, नेपाली धरतीको माटो उनीहरूको पनि हो। एउटा एउटा भोट आलिसान महलले दिँदा गरिब सुकुम्बासीले पनि त एउटा भोट दियो। आज उनीहरू पशुतुल्य हुनुपर्ने। सम्माननीय सभामुख महोदय, विडम्बना भन्नुपर्छ, हजारौं शहीदहरूको रगतले साटेर लिएको सङ्घीयता माथि नै प्रहार हुँदैछ। यति बेला सङ्घीयता कुनै फुमन्तर गरेर टिकटक बनाएर आएको होइन, रगतको भेल बगाउँदै अन्तिम प्राण हुँदासम्म पनि सङ्घीय गणतन्त्र जिन्दाबाद भन्दै प्राण त्यागेका वीरहरूको कथाले बनेको सङ्घीयताको यो राष्ट्र सङ्घीय गणतन्त्र संविधान हाम्रो लागि प्राणभन्दा प्यारो छ। सङ्घीयतामाथि ठट्टा नगरियोस्। हामी बाँचेर आएका छौँ। हामीलाई पुराना भनिन्छ हो, हाम्रा छाला र हड्डी पुराना भएको होलान्, हाम्रो विचार नयाँ छ, सधैँ नयाँ भइरहनेछौँ। उनी उति बेला सङ्घीय गणतन्त्र ल्याउने दलहरूले गहिरो आत्मसमीक्षा गर्दै फेरि उठेर हाम्रो वर्गहरूको मन जित्नेछौँ। आज श्रमिक किसानहरूलाई हेपिएको छ, उनीहरूको मुख्य बाली लगाउने बेला रासायनिक मल छैन, पानी छैन। यस्तो आमूल परिवर्तन दिन नयाँ भनेर आएको सरकारले यस्तै हो दिने। धन्यवाद।